राष्ट्रिय डिजिटल मिडिया कल्याणकारी पत्रकारिता अवार्ड 2081 तर्फ र यो टाइटलमा अवार्ड प्राप्त गर्दै हुनुहुन्छ भोजराज थापाले।
भोजराज थापा, भोजराज थापा यो नाम डिजिटल मिडिया कर्मीहरूमाझ नयाँ नाम होइन। दाङमा जन्मनुभएका थापा पछिल्लो समय डिजिटल मिडियामा धेरै रुचाउने सञ्चारकर्मीहरूमध्ये एक व्यक्ति हुनुभन्दा फरक पर्दैन। फरक कार्य र क्षमता र प्रस्तुतिका कारण पनि धेरै जनता माझ प्रिय बन्नु भएको छ भोजराज थापा। पत्रकारिता मार्फत सेवा गर्दै धेरै दुखी पीडितको आवाज बन्नु भएको छ। उहाँले लुकेका प्रतिभाहरूलाई गाउँ गाउँबाट सहरको स्टुडियोसम्म ल्याउने मात्र होइन, त्यस्ता क्षमतावान व्यक्तिहरूलाई नयाँ पहिचान बनाई आफ्नै परिचय बनाउन सहयोग पुर्याउँदै आउनु भएको छ। उहाँले गर्नुभएको त्यस्ता धेरै उदाहरणहरू छन्। पछिल्लो समय जुन जनताका पीडा बिर्साउने चौतारी साबित हुँदै भएको छ। पत्रकारिता मार्फत धेरै सामाजिक काम समेत गर्दै आउनुभएको थापा आफैमा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। देशका हरेक कुना काप्चामा पुगेर आम नागरिकलाई परेको पीडामा मलम लगाई सहयोग गर्दै आउनु भएको छ। चाहे त्यो कसैको घर निर्माण गरेर होस् या उपचार गर्न अस्पतालसम्म पुर्याएर निरन्तर आफ्नो कर्ममा लागिरहनु भएको छ। पत्रकारिताको माध्यमबाट पनि समाजसेवा गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएको भोजराज थापालाई यो वर्ष राष्ट्रिय डिजिटल मिडिया कल्याणकारी अवार्ड 2081बाट सम्मानित गर्दछौं।
हार्दिक बधाई भोजराज थापाजीलाई। राष्ट्रिय डिजिटल मिडिया कल्याणकारी पत्रकारिता अवार्ड 2081बाट उहाँलाई सम्मानित गरिँदैछ। पछिल्लो समय मैले पनि डिजिटल प्लेटफर्ममा सबैभन्दा बढी हेरेको व्यक्ति भोजराज थापा। बधाई भोजराज भाइ। राष्ट्रिय डिजिटल मिडिया कल्याणकारी पत्रकारिता अवार्ड 2081बाट सम्मानित भोजराज थापा।
यो पल मेरा लागि अत्यन्तै खुसीको पल हो। मैले कर्म गरिरहे फलको आश कहिले गरिन, तर मेरो कर्मलाई देखेर, बुझेर, जानेर आज राष्ट्रिय डिजिटल कल्याणकारी मिडिया अवार्डबाट सम्मानित हुन पाएको छु। सर्वप्रथम त म यो अवार्ड मेरा भगवान रूपी दर्शकहरूमाझ समर्पण गर्न चाहन्छु। त्यसैगरी मलाई जन्म दिने मेरा बुबा आमा र परिवारजनप्रति समर्पित गर्न चाहन्छु। यो अवार्ड पाइरहँदा मैले आफूमाथि थप जिम्मेवारी थपिएको महसुस गरेको छु र म मेरा दर्शकहरूलाई वचन दिन चाहन्छु, जहिलेसम्म सास रहन्छ तहिलेसम्म सामाजिक कर्ममा होमिरहनेछु। र अन्तमा मलाई योग्य ठानेर यो अवार्ड र सम्मान गर्नुहुने न्युज एक्सप्रेस मिडिया प्रणाली आयोजक कमिटी टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।